हेर्दै हुनुहुन्छ देउराली मिडिया।
प्रवेश गर्दैछ। अहिले एउटा एक एङ्गलबाट हेर्दा व्यक्तिको समस्यासँग जोडिएको छ, समग्र रूपले हेर्ने हो भने सिङ्गो राष्ट्रको समस्यासँग यो विषय जोडिएको हुँदाखेरि अब हामी सबै राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घको केन्द्रीय नेतृत्वको हैसियतबाट कार्ड बनाएर, परिचय पत्र बनाएर अब समाजमा जाने र कमसेकम हाम्रो जो पाँचवटा आन्दोलनका हिसाबले पाँचवटा आर्क बनाएका छौँ। एउटा आन्दोलनको केन्द्रबिन्दु कलङ्की कालीमाटी छ, अर्को केन्द्रबिन्दु गङ्गबु छ, अर्को केन्द्रबिन्दु चाबेल छ, अर्को केन्द्रबिन्दु बानेश्वर कोटेश्वर छ, अर्को केन्द्रबिन्दु ललितपुर लगनखेल साइड छ। भनेपछि यसरी 5 ठाउँबाट हामीले चाहिँ समग्र हाम्रा अरू 24वटा भातृ सङ्गठनका संरचना बनाएका छौँ। ती सबै भातृ सङ्गठनहरू अब व्यवसाय उद्यमीमै यो पर्चा मात्रै हामीले 10 लाख पर्चा चाहिँ अहिले आम पब्लिकको बिचमा लैजाने भनेर सारा सङ्गठन परिचालन गर्न खोजेका छौँ। र त्यो पङ्क्ति कस्तो छ भने त्यो पङ्क्ति निम्न वर्गको छ। अब मध्यम वर्गको पङ्क्ति को हो भन्दा तपाईँ हामी उद्यमी व्यवसायी हौँ। मध्यम वर्ग भन्न बित्तिकै त्यो चेतना पनि एउटा लेभलको उच्च हुन्छ, नेटवर्क पनि एउटा उच्च हुन्छ, सम्बन्ध पनि उच्च हुन्छ। त्यो सबै पङ्क्ति अब एकै ठाउँमा लाग्ने हो भने मलाई लाग्छ चुनाव होइन, चुनावभन्दा अगाडि विद्रोह हुन्छ र यो दलाल व्यवस्था ढल्छ, अहिलेको गलत अर्थनीति चेन्ज हुन्छ, नयाँ राष्ट्रिय अर्थनीति लागू हुन्छ। त्यो राष्ट्रिय नयाँ अर्थनीतिले मात्रै तपाईँ हामी सबै 3 करोड नेपाली जनसमुदायको आर्थिक समस्याबाट मुक्त गर्न सकिन्छ। केन्द्रीय राष्ट्रिय नीति नबनिकन व्यक्तिगत नीतिले यो समस्या हल कसैको हुन सक्दैन। त्यो एकछिन मात्रै, त्यो एकैछिनको न्यानो मात्रै हो। त्यो न्यानोमा नलमा लिएर सदाको लागि सिङ्गो देशलाई मुक्त गराउने, सिङ्गो उद्योगिक व्यवसायलाई मुक्त गराउने हो भने नयाँ सोचसहित, नयाँ धारणासहित, नयाँ कन्सेप्टसहित, नयाँ जिम्मेवारीसहित र नयाँ ऊर्जासहित हामी आम पब्लिकमा जाने हो भने एकै ठाउँबाट आन्दोलनको ज्वारबाट उत्रिने देखिन्छ। मैले हिजो बेलुका एकछिन अनुभूति गरेँ, अन्त कोही जानै पर्दो रहेछ क्या। कालीमाटीदेखि कलङ्कीसँग यो वारपारका मान्छेलाई ए यहाँनिर के हो के हो के हो भन्ने नि मलाई लाग्छ एक हप्ता 10,000 मान्छे त्यही त्यो कलङ्कीमा जम्मा हुन्छ। 1000, 10,000 मान्छे, 10,000 मान्छे धेरै पर्दैन, 15-20 जना मान्छे, 15-20 जना मान्छे एक हप्ताभरि यो विषयमा हामीले सङ्घर्ष गर्दैछौँ। नेपाल सरकारको गलत आर्थिक वित्तीय नीतिका विरुद्ध साथ दिने कि नदिने, हामी यो हुनुपर्छ, जो 5-6वटा बुँदा छन् यो हुनुपर्छ, यो लागू हुनुपर्छ भनेर लाग्छ भन्ने हो भने सबै व्यवसायी, उद्यमी, सामाजिक, राजनैतिक, इमान्दार सबै मान्छे चाहिँ सडकमा आउन तयार छन्। मात्रै उनीहरूले कहाँ जाने, कोसँग जाने, एक्लै गएर त केही पनि पार लाउन सकिन्न, एक्लै गए अपराधी भइन्छ, दसौँ हजारले गरे बल्ल परिवर्तनकारी आन्दोलनकारी भइन्छ। त्यो दसौँ हजार मान्छे बनाउनको लागि तपाईँ हामीले आँटौँ, जाउँ, अब आफ्नो पनि समस्या हल गरौँ, राष्ट्रको पनि समस्या हल गरौँ, आफ्नो जस्तै समस्या भएका सारा नेपालीको समस्या हल गरौँ र राष्ट्रलाई मुक्ति दिउँ भन्ने सोचमा हामी केन्द्रित हुने हो भने अब यसको नेतृत्व राष्ट्रवादी केन्द्रले आफै लिन्छ र ब्यानर राष्ट्रवादी उद्योगिक व्यवसायी महासङ्घको ब्यानर मार्फत हामी अगाडि बढ्छौँ र 11 गते शनिबारभित्र भदौको 1 गतेसम्म राष्ट्रवादी केन्द्र अलिकति केही आफ्ना आन्तरिक अभियानमा अल्झिएको छ। यही भदौको 1 गते राष्ट्रवादी केन्द्रको राष्ट्रवादी महिला सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको हामी तयारीमा छौँ। सिङ्गो सङ्गठन त्यहाँ केन्द्रित भएको छ। झन्डै 1500-2000 केन्द्रीय प्रतिनिधिहरू त्यहाँ आउँदै हुनुहुन्छ राजधानीबाट, देशैभरिबाट। त्यसको व्यवस्थापनमा, त्यसको चाहिँ समग्र पाटा पक्षमा राष्ट्रवादी केन्द्र त्यहाँ केन्द्रित भएको हुँदाखेरि 1 गतेसम्म हाम्रा सामान्य गतिविधि हुनेछन् र 2 गतेबाट सिङ्गो राष्ट्रवादी केन्द्र नै यो पर्चामा जे विषय लेखिएको छ त्यो विषय कार्यान्वयन गराउनको लागि पहिला जनतालाई सङ्गठित गर्न अगाडि बढ्दैछ। सङ्गठित शक्ति बाहेक सबै भरम हो। सङ्गठित शक्तिले मात्रै दुनियाँमा परिवर्तन गरेको छ, नेपालमा पनि परिवर्तन गर्ने हो। तपाईँ हामी र सिङ्गो देशलाई मुक्त गराउने हो भने सङ्गठित शक्तिमा विश्वास गर्ने र त्यो सङ्गठित शक्तिको नेतृत्व लिन हामी तयार हुने। त्यो नेतृत्व लिन हामी तयार भयौँ भने मलाई लाग्छ यहाँ सबै उद्योगिक व्यवसायीहरू मात्रै होइन कि ती यातायात व्यवसायीहरूसँग हाम्रो नेटवर्क जोडिएको छ। उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले धेरै पर्दैन, 10,000 मान्छे सडकमा देखाउनुहोस्, राजधानीमा भएका 10,000 गाडी हामी बाटोमा तेर्साइदिन्छौँ भन्छ। किन सबै यातायात व्यवसाय टाट पल्टेका छन्। म आफ्नै ट्रक व्यवसाय महासङ्घको अध्यक्षसित मैले भेट गरेँ, छलफल चलाएँ, यता बस व्यवसाय महासङ्घको अध्यक्षसित भेट चलाएँ, यता हाम्रो ताराप्रसाद अर्यालले त्यस्तै गरी विभिन्न यातायात व्यवसायीहरूसँग छलफल चलाउनु भएको छ। हाम्रो अर्जुन प्रसाद पौडेल जो पोखराको हुनुहुन्छ उहाँले चाहिँ पृथ्वी यातायात प्रणालीको अध्यक्षसित कुरा गर्नुभयो। ल कहाँ तेर्साउने गाडी भनिहाल्नु पर्यो, तर जनता त चाहिन्छ नि, जनता नभए त त्यसै गाडी तेर्साएर त भएन भन्ने यसरी मान्छे कहाँ गएर हामफालम भन्ने भएको छ क्या। कहाँ गएर हामफालम औडा भएर हामफालम भनेको बेलामा पानीमा पऱ्यो भने त बाँच्ला, त्यो तातो आगोमा पऱ्यो भने त मर्छ नि त। अब हामीले त्यो हाम फाल्ने तातो आगो हाम फाल्न लाउने कि पानीमा हाम फाल्न दिने भन्दा पानीमा हाम फाल्यो भने शीतल हुन्छ, आनन्द हुन्छ, बाँच्छ। त्यो पानी त्यो शीतलतामा हाम फाल्ने अवस्था अब राष्ट्रवादी केन्द्र र राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घ र त्यसको नेतृत्व तपाईँ हामीले गर्ने आटम अब जाउँ। अब सबैका मुखमा चाहिँ त्यो उत्पीडित होइन, त्यो चाहिँ हामी पीडामा पऱ्यौँ, ऋण तिर्न नसकेका ऋणी, हामी भागेका, मोबाइल सिम चेन्ज दिनदिनै गर्ने मान्छे हौँ भन्नु परेन। अब हो त्यस्ता केही व्यवहारिक कठिनाइ छन् भने ती साथीले चेन्ज गर्नुहोस्, केही आपत्ति छैन, तर आफ्नो नेतृत्वलाई जानकारी दिनुहोस्। आफ्नो नेतृत्वलाई त सिम त चाहियो नि, सूचना सम्पर्क गर्ने माध्यम त चाहियो नि त। कोही त्यस्ता जटिल परेका छन् भने पनि सङ्गठित ढङ्गले फेस गर्न पनि त सङ्गठन त चाहियो नि त। ल कोही मान्छेलाई अन्याय पऱ्यो, त्यहाँ अपहरण गरेर हाम्रो मान्छे भन्ने भयो भने कमसेकम 400-500 चाहिँ के हो, पुलिसमा जाने हो कि अदालत जाने हो कि अब गुन्डासित जाने हो, कहाँ जाने हो? त्यो त सङ्गठित तागत हुन बित्तिकै सबैलाई कन्ट्रोल गर्न सकिन्छ। एक्लै भइयो भने कोही पनि हामी बाँच्न सक्दैनौँ। त्यो हुँदाखेरि सबैको जीवन अब चाहिँ सङ्गठित शक्ति र तागतमा छ। त्यसका निम्ति नेतृत्व लिन, त्यो नेतृत्व लिन कसको नेतृत्व भन्दा राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घको केन्द्रीय नेतृत्व लिएर अब हामी आम जनसमुदायमा, आम उद्योगी व्यवसायमा जान हामी तयार छौँ भन्ने एउटै मन, एउटै मत, एउटै कमिटमेन्ट हुने हो भने मलाई लाग्छ चुनावभन्दा अगाडि यो देशलाई मुक्त गराउँछौँ, छिट्टै ठुलो उथल पुथल सहितको आन्दोलन तयारी गर्न सक्छौँ, तयारी हुन्छ। त्यसका लागि समाजले, जनताले, उद्योगी व्यवसायीले सङ्गठन र नेतृत्व खोजेको छ, सङ्गठन र नेतृत्व खोजेको छ। त्यो सङ्गठन र त्यो नेतृत्व तपाईँ हामी बन्न तयार छौँ भने त्यही प्रकारबाट, त्यही स्पिडबाट हामी जान्छौँ। तपाईँ हामी नेतृत्व पनि नगर्ने, अरू कसैले मुक्ति गरिदिए हुन्थ्यो, अरू कसैले परिवर्तन गरिदिए हुन्थ्यो, अरू कसैले मेरो समस्या हल गरिदिए हुन्थ्यो भन्ने मात्रै सोचिएको छ भने फेरि जटिल बन्छ, फेरि गाह्रो हुन्छ। अब हाम्रो आफ्नो समस्या आफै हल गर्ने हो, उद्योगी व्यवसायीको समस्या उद्योगी व्यवसायीले नै हल गर्नुपर्छ। त्यसका निम्ति एक्लै होइन, संस्थागत ढङ्गले गर्ने हो। संस्थागत ढङ्गले गर्नको लागि पहिलो भागमा पुलिससित फेस गर्ने, पत्रकारसित फेस गर्ने, अदालतसित फेस गर्ने, कहाँ कहाँ फेस गर्न पर्ने हो, मन्त्रालय फेस गर्ने, प्रधानमन्त्री फेस गर्ने, अर्थमन्त्री फेस गर्ने, पहिलो फेस राष्ट्रवादी केन्द्रले गर्छ। त्यसको केन्द्रीय अध्यक्ष हिसाबले म गर्छु। पहिला म गर्छु, पहिलो ठाउँमा म कहीँ चिन्ता मान्न पर्दैन, कहाँ जानुपर्छ, म जान्छु, जेल जानुपर्ने, नेल जानुपर्ने, दुःख खान पर्ने, लौरो खान पर्ने, सब त्यसको नेतृत्व लिएर हामी अगाडि बढ्छौँ। तर त्यो नेतृत्व सँगसँगै साथ दिन अब हामी तयार हुनुपर्छ है भन्ने ठाउँमा तपाईँहरू तयार हुने हो भने आजैबाट चाहिँ यो देशको मुहारै फेर्ने गर्ने नयाँ क्रान्तिको सङ्घको सहित राष्ट्रवादी उद्योगिक व्यवसायी महासङ्घको नामबाट राष्ट्रवादी केन्द्रले आन्दोलनलाई आँधीबेरी सिर्जना गर्ने सोचमा अगाडि बढेको हुँदाखेरि अब तपाईँहरूको प्रतिक्रिया आओस्, ल आँटौँ, जाउँ, भिडौँ, हामी साथ दिन्छौँ, यो समस्या मेरो मात्रै होइन सिङ्गो नेपाल र नेपालीको भन्ने ठाउँमा तपाईँ हामी जुट्छौँ भने मात्रै सम्भव छ। यदि त्यो भएन भने चाहिँ अब म त यता गर्छु उता गर्छु हल गरिहाल्छु, अरू त्यतिकै गरौँ भन्ने सोचतिर जाने होइन, फोन स्विच अफ गरेर एकतिर भाग्ने, सूचना केही नदिने, नयाँ नेटवर्क नजोड्ने, नयाँ साथीभाइ नजोड्ने हो भने सम्भव छैन। मलाई लाग्छ हामी 60-70 जना जो छौँ हामी आजैबाट एक हप्ता मेहनत गर्ने भने 1000 होइन 5000 मान्छे तयार गर्छौँ। हामी लाग्नु पऱ्यो नि त। अब एउटा जक्सन कार्यालय कलङ्की खोलिसकिएको छ, एउटा गङ्गबुमा छ सम्पर्क पोइन्ट, एउटा चाबेलमा छ सम्पर्क पोइन्ट, एउटा कोटेश्वरमा छ, एउटा ललितपुरमा छ। ललितपुरका साथी ललितपुरमा जोडौँ। सबै आर्क वाइज चाहिँ हाम्रो सिङ्गो राजधानीलाई 5 ठाउँमा केन्द्रित गरेर हामीले नेतृत्व नै विन्यास गरेका छौँ। यता उद्योगिक व्यवसाय महासङ्घकोबाट नेतृत्व विन्यास गरेका छौँ, राष्ट्रवादी केन्द्रको तर्फबाट नेतृत्व विन्यास गरेका छौँ, भातृ सङ्गठनको तर्फबाट पनि नेतृत्व विन्यास गरेका छौँ। त्यहाँ जोइन्ट भएर प्रत्येक आर्कमा 200-200 व्यवसायी जुट्न बित्तिकै 1000 भइन्छ। 1000 जनाले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीदेखि ल्याएर, अर्थमन्त्रीदेखि ल्याएर, कहाँ कहाँ पुलिस प्रशासनदेखि ल्याएर, मानवाधिकार कर्मीदेखि ल्याएर अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा यो लेनदेन केसमा यसरी यहाँका भ्रष्ट नेताहरूको पैसा यहाँ चलखेल गरेको हुँदाखेरि सारा व्यवस्थालाई टाट पल्टाउन यो षड्यन्त्र गरिएको छ। यिनी नेतामाथि कारवाही गरियोस् भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा हाल्न सक्ने तागत त्यो सङ्गठित शक्तिले गर्छ। सडकबाटै सबै कुरा छिनोफानो गर्न सकिन्छ, त्यो सम्भव छ। त्यसमा कुनै किन्चित चिन्ता नमानिकन अगाडि बढौँ। त्यसका लागि एउटा भोइस, एउटा सोच, एउटा साङ्गठनिक अवधारणा, एउटा नेतृत्व, एउटा चेन अफ कमान्ड, एउटा मूल्य मान्यता, एउटा अनुशासन नभइकन फेरि गन्तव्यमा पुगिन्न, आन्दोलन त्यसै सफल हुन्न। आन्दोलनका निम्ति न्यूनतम आधारभूत मूल्य मान्यता सबै त्यो मैले पनि पालना गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ, तपाईँहरूले जोडेका नेतृत्वले पनि गर्नुपर्छ। त्यो भयो भने नेपालमा रसाको एउटा 10 दिन संसार हल्लाउने 10 दिन भन्ने एउटा किताब छ, त्यो 10 दिन होइन 7 दिनमा चाहिँ संसार हल्ला भन्ने राजधानीबाट बनाउन सकिन्छ। त्यो प्रकारको उत्पीडनमा आम जनसमुदाय काकाकुल भएर खोजिरहेका छौँ। ती पानी नपाएका काकाकुललाई पानी हामी हौँ भन्ने सोचसहित आम उद्योगी व्यवसायी आम जनसमुदायमा जाने हाम्रो आँट छ भने त्यही प्रकारले निर्णय गरेर आजैबाट एउटा मानसिकता फराकिलो, मानसिकता खुकुलो, बोझविहीन अब सम्भव छ, अब बाँचिन्छ, अब मुक्ति सम्भव छ। यो आर्थिक नीतिलाई हल गरिन्छ, सङ्कटलाई हल गरिन्छ। अब कालै गतिले मर्ने त अलग कुरा, अकालमा कोही एउटा पनि नागरिक मर्न पर्ने छैन, कुनै उद्योगी व्यवसायी मर्न पर्ने छैन, रुन पर्ने छैन। सबैको समस्यालाई हल गर्ने अब राष्ट्रवादी उद्योगी व्यवसायी महासङ्घ बन्छ, त्यसको नेतृत्व म हुँ भन्ने आँट गर्वसहित हिँड्ने आधार बन्छ भने मात्रै हामीले छिटो मुक्ति हुन्छौँ, देशलाई छिटो मुक्ति बनाउन सक्छौँ। यही विषय उप तपाईँहरूको संवादबाट एउटा निष्कर्षसहित, एउटा योजनासहित, एउटा कार्यक्रमसहित द्रुत गतिमा, एकदम बिजुलीको गतिमा, बिजुली कति सेकेन्डमा कति किलोमिटर पार गर्छ बिजुलीको जस्तो चुम्बकीय शक्तिमा हामी चाहिँ अगाडि बढ्ने कुरामा हामी तयार भएका छौँ। अब तपाईँहरू तयार हुने कि नहुने, उद्योगिक व्यवसायी साथीहरू तयार हुने कि नहुने भन्ने गर्नेहरूको छुट्टै टिम बन्नपर्छ भनेर शून्यबाट सुरु गरिएको विषय पनि म फेरि पुनः ताजगीको लागि मात्रै अवगत गराउन चाहन्छु र म फेरि पनि तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मबाट नेतृत्वको हिसाबले मबाट धोका हुने छैन, तपाईँहरूबाट पनि धोका नहोस् र आजैबाट अब चाहिँ नेपालको मुहार फेर्ने गरी जो पीडामा परेका नेपाली नागरिकहरू, उद्यमी व्यवसायीहरू छन्, जसको आँसु चोइरहेको छ, त्यो आँसुमा पानी छैन, त्यो आँसुमा रगत चोइरहेको छ, त्यो रगतलाई पनि हामीले साम्य बनाउने गरी मुखमा आज कुनै मुहारमा हँसिलोपन छैन, सारा व्यवसायीहरूको मुहारमा हँसिलोपन ल्याउने गरी र केही छुटेका विषयहरू जो जानकारी गराउनु भएको छ त्यसलाई कुनै न कुनै हिसाबले भावमा त व्याख्यामा अर्थमा आउँछ, टक्कै शब्द फेरि जोडिएको छैन, त्यो पनि शब्द पनि जोड्ने गरी तपाईँ हामीले सबैको अपनत्व हुने गरी फेरि नयाँ पर्चासहित हामीले निकालेर अगाडि बढ्नेछौँ। अबको राष्ट्रिय मुक्ति, अबको आर्थिक मुक्ति सङ्गठित शक्तिबाट, आन्दोलनबाट मात्रै सम्भव छ भन्ने विषयमा जो एकमत जो तपाईँहरू सबै नेतृत्व पास गर्नुभयो।
कुनै पनि प्रकारको रुद्राक्ष चाहिएमा हामीसँग 2 मुखेदेखि 14 मुखेसम्म रुद्राक्षहरू उपलब्ध छन् र कुनै पनि राशि अनुसारको पत्थरहरू चाहिएमा हामीलाई सम्पर्क राख्नुहोला। स्टोन र रुद्राक्षको लागि हामीलाई सम्पर्क राख्नुहोला। गार्नेट, टाइगर I, मुगा, पञ्चधातुमा बनाइने औँठीहरू सम्पूर्णको लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँहरूको राशि अनुसारको पत्थर हामी उपलब्ध गराउनेछौँ र नवग्रहको मालाहरू, विभिन्न मालाहरू पनि हामीसँग उपलब्ध छ। हस्, धन्यवाद।